म हिँडेको अब मलाई माया पनि गरेन, सम्झेन पनि।
कहाँ हिँड्नुभएको?
हिँडेको तल अब लम्बु खोलाको उसमा सिधै सिधै माथि घामलालो बैरी गाउँतिर गएर अब भक्कु रक्सी खान्छ।
ल ल।
तिमीले मलाई माया गर्दैन, बिर्सिन्छ, हराउँछ एक महिना दुई महिना। के साह्रो निष्ठुरी, के साह्रो निष्ठुरी, के साह्रो ढुङ्गाको मुटु जतिकै बनाएको रहेछ मुटु अलरेडी।
उम्, के?
मुटु।
मुटु त ढुङ्गाकै छ नि मेरो त।
के भएर त्यस्तो भयो?
अनि ढुङ्गाको मुटु त हुनुपर्छ त।
खै हामी त जति ढुङ्गाको पत्थर फलामकै मुटु बनाउनु खोज्दाखेरि नि हुँदैन। मेरो मुटु चाहिँ कठोर बनाइदिए म 50 लाख दिन्थेँ, कठोर बनाइदिने मान्छे।
पैसाकै धाक छ है तपाईँलाई।
पैसा भन्दा
बनाउनु पो पर्छ।
पैसा
आफूले बनाउने हो क्या।
यो संसारमा केही रहेन रहेछ त नि।
ढुङ्गाको मुटु त बनाउनु पो पर्छ त हो। कान्छा।
पैसा भन्दा ठुलो केही रहेनछ यो संसारमा। अनि मैले
पैसा भन्दा ठुलो होइन, मान्छे पागल हुनु आँटेको बेला पैसा पैसा नभन्नु है। अब पैसा नभएपछि के गर्नु त? अब बाध्यताले पो बस्नु परेको छ त यहाँनिर।
हो त नि, अनि थाहै छ किन।
कोही मान्छेसँग छप्प छप्प पैसा हुँदाखेरि किन चाहिँ अर्काको देशमा आउनु नि? मान्छे यहाँ कस्तो डिप्रेसन भइराखेको छ। मान्छेलाई के ढुङ्गाको मुटु, के मुटु, के मुटु
म अब मलाई तिमीले माया पनि मार्यौ, सम्झनामा पनि रहेनरहेछु म तिम्रो सम्झना।
भन्नुदेखि। माया मारेको छुइनँ हौ। म त्यति साह्रो बोल्दिनँ, अनि त्यही भएर चाहिँ त्यस्तो हो क्या। अब सम्झिरहेको छु, सम्झिनु चाहिँ कान्छालाई।
सम्झि सम्झिने पानी छम्किने मात्रै, तिमीले मलाई सम्झेकै छैन। तिम्रो म सम्झनामै रहेन रहेछु, म अभागी रहेछु।
ए मैले सम्झिरहेको छु कान्छा।
कहिले मेरो कान्छा पनि भन्दैन, मेरो कान्छा के गर्दैछ पनि भन्दैन, म्यासेज पनि छैन। अनि म अब त्यत्तिकै मर्नु पर्यो अब भनेर यहाँ विचार गर्दैछु।
कहाँ गएर मर्नु हुने?
खोरङ्गा खोला।
त्यसो नगर्नु है, मर्नु हुँदैन नि, बल्ल बल्ल पाएको जिन्दगी जिउने हो।
जिउनुको लागि त तिमीले माया गर्नु पर्यो नि त नि। खोइ माया छ त?
माया त अब के भन्नु हौ, यस्तै हो जिन्दगी भनेको कान्छा। अब तपाईँलाई माया गर्ने कति होलान्, कति होलान्। अब हामी नबोल्ने मान्छे यस्तै हो, बसी।
हो, त्यस्तो
कति गाह्रो हुन्छ अर्कैको देशमा।
मलाई माया गर्ने एउटा तिमी थियौ, तिमीले पनि अब भुलेर गयौ, चाल्यौ तिमी पनि धेरै टाढा टाढा।
के गर्नु र?
म तिम्रो सहर छोडी टाढा जाँदैछु भन्ने गीत गाउँदै गाउँदै गइहाल्यौ।
कहाँ गएँ म चाहिँ फेरि जानु चाहिँ कहीँ गएको छुइनँ।
कहाँ गयो गयो नि, मेरो दिलबाट गयौ नि।
दिलबाट गएँ म, तपाईँको दिलमा त कतिजना मान्छे बसेको छ हौ, राम राम राम।
के को बस्छ हौ मेरो दिलमा, तिमी बाहेक अरू कोही पनि छैन।
तपाईँको दिलमा दुनियाँ केटीहरू बसेको छ।
म सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले भेट्न हुने।
अनेस्टली भन्नुपर्दाखेरि। के गर्दै हुनुहुन्छ अनि के छ नयाँ नौलो खबरहरू सिक्किमको, गान्तोकको कि कताको?
के गर्नु हौ, म त ठिकै छ अहिले त नेपालतिर छु, उता माथि मार्गा पोखरीतिर छु, उता तिनजुरेतिर छु। अब खोलातिर जाने हो।
हाउडी बोल्नुहुन्छ तपाईँ? हाउडी हाउडी हो, हाउडी हाउडी।
हो, अहिले म यता सिक्किममा पनि छुइनँ, म बाहिर छुइनँ, अहिले म नेपालमा छु। सङ्कट।
हाउडी कान्छा, हाउडी
अब तिम्रो कान्छा मरो।
त्यसो नभन्नु है, किन जिउँदो मान्छे आफै मऱ्यो मऱ्यो भन्दै बस्नुहुन्छ?
माया गर्दैनौ त मलाई, अनि म नमरेर को चाहिँ मर्छ त? किन बाँच्नु त? यो
बाँच्नुपर्छ नि।
संसारमा कठोर मन बनाएर बाँच्न गाह्रो हुँदो रहेछ। कठोर मन पनि बनाउन सक्दिनँ। एउटा गर्ने मान्छे
चाहिँ
त्यो पनि अब टाढा टाढा धेरै टाढा गइसक्यो। अब म के गर्नु त?
कहाँ गयो जानु चाहिँ कहाँनिर जाँदै रहेछ?
खै दिलमा छाम्छु छैन,
होइन।
अगाडि मात्रै छ, दिमागमा मात्रै घुमिराखेको छ कान्छु त। तर अब म अब के, म अब सब
के
म
के तपाईँ
मेरो अब शरीर मात्रै जिउँदो छ, आत्मा मरिसकेको छ। अब म गएँ, अब खेर गएँ। अब
शरीर मात्रै जिउँदैछ, आत्मा मरिसकेको छ।
आत्मा मरिसक्यो, त्यो आत्मा बचाउने तिमी थियौ, तिमी पनि बिस्तारै बिस्तारै टाढा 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 गयौ, कहाँ गएको हो पनि थाहा छैन।
छैन, कहाँ टाढो हुनु, कहाँ टाढो हुनु र किन हुनु?
अग्राते मेला भेटको नि बेला। हुन्छ त, अब तिमीले मलाई किन माया मारेको त्यो त मलाई थाहा भएन, तर मेरो चाहिँ दिल दिमागमा मेरो आँखा अगाडि चलचित्र बनेर तिमी नै मात्रै देख्छु। कानमा तिम्रै आवाज गुन्जिरहेको सुन्छ यो कानले, यो दिमागले तिमी नै तिमी, तिमी नै तिमी, तिमी नै तिमी, तिमी नै तिमी घुमाइराख्छ। अनि अब म के गर्नु?
के गर्नु?
छिटो आऊ है नेपाल, के के खोज्नु बसेको त्यहाँ?
नेपाल त अब आउने हो, आउने हो, तर कहिले आउने थाहा छैन। आउने हो भन्दा पनि छिटै आउने हो। म चाहिँ बस्नु मनै लागेको छैन यार, अब साँच्चै कुरो भन्दाखेरि, साँच्चै कुरो भन्दा अनेस्टली भन्नुपर्दाखेरि बस्ने चाहिँ मनै छैन।
म भने तिमीलाई पर्खिराखेको छु।
आउनु तपाईँ दुनियाँलाई तपाईँको कतिवटा केटी छ, मलाई धेरै गफ नदिनु।
पर्खाइमा सिरानी भने जस्तै मेरो
हामीलाई थाहा हुँदैन र को मान्छे कस्तो भन्ने, कस्तो छ भन्ने कुरा।
जेसुकै होस् न, जस्तो सुकै होस् न, त्यो परमेश्वरलाई थाहा छ। त्यो मान्छेले त अब जे पनि सोध्छ भने उनीहरूले जे जे मनमा आयो त्यही त्यही चिज सोचिराखेको हुन्छ, उनीहरूको दिमागमा जे जे घुम्छ त्यो। तर सत्य तथ्य कुराहरू बुझ्न सक्नु त्यो परमेश्वर मात्रै।
अँ,
म भने तिमी बिना रुख यहाँ मर्नु न बाँच्नु हुनु, तिमी चाहिँ उहाँ गायब हुनु, 3 दिन गायब हुन्छ, कहिले एक हप्ता गायब हुन्छ।
अँ। म कहाँ गायब भएँ? म कहाँ गायब भएको छु? के म गायब भएर के गरेको छु? हराएको छु? म कहाँ गायब भएको छु? के भएको छु?
तुरुन्त नेपाल मुन्ट्यो छिटो त्यहाँ, नचाहिँदो नचाहिँदो कुरा। म चाहिँ पर्खेर बस्नुपर्ने, ऊ चाहिँ उहाँ हराउँदै बस्छ।
यहाँ रहरले बसेको होइन नि हौ, मन परेर बसेको होइन नि। कति मान्छेलाई के हुन्छ कस्तो हुन्छ, यस्तो म जस्तो नबोल्ने मान्छेलाई यहाँ बस्नु कति गाह्रो भइराखेको छ होला, के भइराखेको छ होला भन्ने छैन। खालि के के भन्यो के भन्यो।
त्यही त, इमान्दार छौ, इज्जतदार छौ, संस्कारी छौ, त्यही भएर मलाई तिमी मनपर्छ नि त।
मान इज्जत भनेको त त्यस्तै हो, अब मान्छेको के के हुन्छ हुन्छ होइन।
त्यति छालाहरू यो चरित्र
तर नि गाह्रो छ नि।
टकटक्याउँदाखेरि संस्कार र इज्जत भेटेको छु तिमीमा, त्यही भएर त म पर्खेर बसिरहेको छु। यो चञ्चल चञ्चल गर्ने, यो नक्कली, यो लुटेर ठगहरू, त्यस्तोहरूको त म त नि on the spot kick out गरिदिन्छु नि त हौ।
खोइ तपाईँ के के गर्नुहुन्छ है, तपाईँ के के गर्नुहुन्छ? कहाँ क्रिस्चियनहरूले पनि त्यस्तो भाषाहरू बोल्छ र बोल्दैन नि। तपाईँ त काट्छु मार्छु के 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 भन्नुहुन्छ।
क्रिस्चियन चाहिँ मान्छे छ होइन, त्यो आफ्नो त्यो।
मान्छे तर पनि उनीहरूको भाषा चाहिँ राम्रो हुन्छ, किनभने मेरो मामा एकजना क्रिस्चियन हुनुहुन्छ, मेरो मामा। तर मामाले चाहिँ त्यस्तो नराम्रो बोल्नु हुँदैन यता त्यता भन्नुहुन्छ क्या।
बोल्नु त हुँदैन त, मैले चाहिँ बोलेको छु त।
बोल्नु त हुन्छ त, तपाईँ त बोल्नुहुन्छ।
अब जस्तोलाई तस्तै नि। अब कहिले कहिले अब अत्याचारै गरेपछि, सहनै नसक्ने गरेपछि त त्यो त नि बोल्नुपर्छ, बोल्ने ठाउँमा।
तपाईँ त क्रिस्चियन होइन?
म क्रिस्चियन, मेरो
क्रिस्चियनहरू त बिरामी हुँदैन रे हो? बिरामी हुँदैन रे हो?
किन हुँदैन हौ? क्रिस्चियनहरू चाहिँ बिरामी किन हुँदैन? हुन्छ नि।
सुनेको थिएँ क्रिस्चियनहरू बिरामी हुँदैन भनेर। मेरो मामा पनि पहिला धेरै बिराम हुनुभयो, खै के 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 भएर लाग्नु भएको नि त क्रिस्चियनमा।
अहिले निको हुनुभयो।
क्रिस्चियनमा लागेर चाहिँ अब म त्यो क्रिस्चियनमा लागेपछि पिउनु पनि छोड्नुभयो। पिउनु छोडेपछि मान्छे त्यत्तिकै राम्रो भइहाल्छ नि।
अँ, कति कुराहरू आफ्नो लापरवाहीले गर्दाखेरि रोगहरू उत्पन्न हुन्छ, अनि कति कुराहरू केयरलेस के हो, अब व्यभिचारमा हुन्छ, सोचहरूमा कति नेगेटिभ सोचहरूले गर्दाखेरि मान्छेहरूलाई बिमारहरू हुने, बिमारहरू सिर्जना हुने हुन्छ।
अचम्मै हुन्छ।
धेरै कुराहरू लापरवाहीको कारणले हो क्या रोगहरूले चेप्ने भनेको। तर अब जब प्रभु पाएपछि चाहिँ एउटा आत्मविश्वास पनि हुन्छ। अब मसँग प्रभुको साथमा छु, म परमेश्वरको छोरा हो, मलाई जेसुकै भयो भने प्रभुले चाहिँ मलाई निको बनाउनुहुन्छ, जाति बनाउनुहुन्छ भन्ने एउटा आत्मबल विश्वास हुन्छ। अनि कतिपय नराम्रो गलत कुराहरू छोड्दै जान्छ क्या, जाँड रक्सी खैनी चुरोट, अनि त्यो नराम्रो सोचहरू सबै उसको दिमागबाट चाहिँ डिलिट भएपछि ऊ अटोमेटिकली हेल्दी हुन्छ क्या हौ।
अनि तपाईँ त खैनी पनि खानुहुन्छ, जाँडरक्सी पनि खानुहुन्छ होइन?
को
तपाईँ
गाला साला पड्किने बेला कहिले कहिले खाएको थिएँ?
हेर कति छुच्चा, त्यत्रो भिडियो कलमा मैले खैनी खाएको देखेको।
अँ देख्यो म त्यो पहिला त खान्थेँ त नि, पहिला खैनी खान्थेँ।
अचम्मै हुन्छ।
एकजना मान्छेले मलाई खैनी,
पहिला होइन, हिजो अस्ति भर्खर भर्खर खुबै धेरै बाठो नहुनु, मलाई थाहा छ। छुच्चा हेर, त्यति भन्दा गाला पड्काइदिन्छु अरे, अनि कसरी भन्नु सक्नुहुन्छ त्यस्तो?
अनि मैले त्यो त ल्वाङ पो खाएँ त, ल्वाङ पो खाएँ त बुढी मेरो प्यारी।
त्यस्तो वर्डहरू पनि भन्ने हो? अह, तपाईँ पुरा उयो खैनी माडेर खाँदै हुनुहुन्थ्यो, हामीलाई थाहा हुन्न नि।
होइन, म ल्वाङ चाहिँ खाएँ, ल्वाङ त्यो बेलुका होइन अहिले।
खैनी माडेर खानुभयो कसैले खैनी माडेर।
अनि नचाहिँदो कुराहरू रिस उठ्छ नि त मेरो मेरो।
जी, तपाईँ कति छुच्चा हुनुहुँदो रहेछ, तपाईँको बोल्ने उयो पनि छैन।
छुच्चा
कसरी भन्नु सक्नुहुन्छ एकैचोटि त्यसरी डाइरेक्टली?
छुच्चा त छु त नि, म नपेको मान्छे।
त्यो पनि छोरी तपाईँको, यदि तपाईँको बुढी बुढी भयो भने त तपाईँ त झ्याम्मै झापट हानिहाल्नु हुँदो रहेछ। बे, तपाईँसँग डर लाग्छ मलाई, घरि काट्छु मार्छु भन्नुहुन्छ।
ए अहिले भएँ भने पो अझै कन्फ्युजमा।
क्रिस्चियनहरूको पनि त्यस्तो हुन्छ? क्रिस्चियनहरूको पनि त्यस्तो भाषा हुन्छ र हुँदैन नि त्यस्तो।
हुन्छ हौ, किन हुँदैन। अब क्रिस्चियन भनेको
क्रिस्चियन मात्रै होइन, नर्मल मान्छेको पनि त्यस्तो हुँदैन क्या।
एउटा विश्वास हो, आस्था हो। अब उनीहरूलाई चाहिँ क्रिस्चियनहरूलाई रिसै उठ्दैन, क्रिस्चियनहरूले चाहिँ हर कुरा सहन्छ है भन्ने कुरा चाहिँ हुँदैन नि त। अब कतिपय कुराहरू सहने कुराहरू सहन्छ। अनि के के चाहिँ छ भने त्यसमा क्रिस्चियनहरूले चाहिँ अब तिमीले मलाई गाली गर्यौ नि, नराम्रो शब्द भन्यौ नि, त्यो चाहिँ शैतानबाट आएको।
उहुँ।
अब त्यो उसले उसको दिमागमा त्यति नै आयो, उसले त्यति नै जान्यो, त्यति नै भन्यो। प्रभु उसलाई चाहिँ क्षमा गरिदिनुहोस् है, उसलाई चाहिँ राम्रो बोल्ने क्षमताहरू दिनुहोस्, उसको त्यो नराम्रो प्रभावकारी शब्द बोल्ने ओठहरूमा त्यो जिब्रोमा चाहिँ तपाईँ बसिदिनुहोस् है, तपाईँ बोलिदिनुहोस् भनेर प्रार्थना गरिदिनु भनेको छ क्या।
तपाईँ प्रभुसँग प्रार्थना गर्नु अनि अलिक राम्रो बोल्नु सिक्नु। त्यस्तो झापड हान्छु, काट्छु, मार्छु त्यस्तो भन्नु हुँदैन।
कहिले कहिले रिस उठ्छ हौ बुढी, साँच्चै हो कम त।
नर्मल मान्छेले नि। मलाई त्यस्तो लाग्छ हौ मलाई चाहिँ।
यति रिस उठ्छ कि कहिले कहिले त दिमाग त्यो विगतमा ठक्कर खाएको कुराहरू, घात भएको कुराहरू, विश्वास तोडेको कुराहरू एकैचोटि सम्झनामा आउँछ कि। अनि कहिले कहिले त कस्तो ब्लड तातिन्छ कि, अनि फेरि यसो सम्झिन्छु, हेत म त प्रभुको छोरा हौ, मैले यस्तो गर्नु हुँदैन, नराम्रो सोच्नु हुँदैन भन्छु, फेरि एक मन लेख्छु। प्रभु आएर एकछिनमा फेरि कुनै कुनै टाइममा शैतानले चिप्ल्याइदिइहाल्छ क्या हौ।
खै खै हामीलाई त हुँदैन, जोसँग रिस उठेको छ उहीसँग उयो गर्नुपर्छ नि, अरूलाई त कहाँ त्यस्तो भन्नु मिल्छ त।
छिटो आऊ है, म यहाँ पर्खिरहेको छु, छिटो कहिलेसम्म आउने हो? हाँ?
छोरा आउँदैन।
कहिले आउने हो?
हँ?
कहिले आउने हो? छिटो आऊ।
आउँदिनँ म, आउँदिनँ आउँदिनँ आउँदिनँ।
त्यतै बसेर हुन्छ नि, छिटो आऊ।
म त यतै बस्ने।
म चाहिँ पर्खिबस्नु
बिहा गर्नु नि, ए त्यत्रो कस्तो गर्ने हो लागि जिन्दगी बिताउने हो त।
कता त त्यत्रो त्यत्रो कुरा नगर, छिटो आऊ। अब 3 महिना पर्खिन्छु, 3 महिनाभित्र पनि आएन भने बिहे गर्छु।
गर्नु है गर्नु, के के गर्नुहुन्छ।
अब मात्र लास्ट 3 महिना पर्ख। चिनारी तिम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
हो,
न गीत सुन्छ? एउटा गीत गाइदिउँ तिमीलाई।
तपाईँको भोइसै राम्रो छैन, कहाँदेखि गीत के तपाईँको गाना सुन्नु।
ए मेरो भोइस पो राम्रो छैन अरे अहिले नचाहिँ। तिमी
हाँस्दा पनि बौला जस्तै हाँस्नुहुन्छ, के हो के हो म त।
तिमीलाई मैले गीत गाएँ भने खुत्रुकै बनाइदिन्छु, खुत्रुकै।
भयो।
हुँ?
लेख्नु दिनु।
कति बज्यो अहिले त्यहाँ?
अहिले 10 बजेर 6 मिनट भइसक्यो नि हौ। काम यति धेरै छ, काम छ, कहिले सिद्ध्याउनु?
ल ल, काम गर है त्यसो भए, ल।
हँ?
बेलुका कल गर्छु म, काम गरेँ।
ल ल।
ल।